हे यही हो माया।
अरे भाइ पख एकछिन, नास्ता तयार छ, नास्ता गरेर जा।
होइन दाइ, मलाई भोक छैन। नास्ता गर्न थाल्यो भने मलाई फेरि ढिला हुन्छ।
कलेज त 10 बजे होइन र जाने, अहिले त भर्खर 9 बजिरहेछ।
त्यस्तो होइन दाइ, 9 बजे त्यहाँ पुगेन भने फेरि गाडी पाइँदैन। म जान्छु दाइ।
अँ फेरि किन रोकिस्? अघि त खुब ढिलो भयो भनेर आत्तिराखेको थिइस्।
दाइ यत्तिकै कहाँ जान सक्छु, जेबमा पैसा पनि हुन पर्यो नि। 500 रुपियाँ दिनु न, म जान्छु।
म किन दिउँ तँलाई 500 रुपियाँ? तैँले मेरो कुरा मान्दैनस् त। मैले तेरो लागि यति मायाले नास्ता बनाएँ, तर त नखाइ जाने।
दाइ दाइ दाइ, कुरा त्यस्तो होइन नि दाइ, म त तपाईँको सानो प्यारो भाइ हो नि दाइ। भला मेरो दारी जुङ्गा पलाएको छ र पनि त तपाईँको लागि सानो बच्चा हो नि त दाइ।
ल ल भयो, धेरै मस्कान लगाउनु पर्दैन, ला यो पैसा।
यो हो नि कुरा दाइ।
अरे अरे बिस्तारै, कहिल्यै नसुध्रिने भयो यो। यो यति छिटो कलेज किन जान्छ? कतै।
ओए रोकी भाइ यार, तेरो सपनाको रानी अहिले आउने बेला भएको छैन, एकछिन सास त लि।
अरे यार, मैले सोचेँ कि ढिला भयो, त्यसैले दौडिँदै आएको यार।
अरे भाइ किन आत्तिन्छस्? एक दिन देखे बिना बाँच्न सक्दैनस् कि क्या हो?
हो ठिक भनिस् तैँले, म सास नफेरी बाँच्न सक्छु, तर सरुलाई देखे बिना बाँच्न सक्दिनँ।
यसको माया पनि अलग तरिकाको हुँदै गएको छ। 2 साल भइसक्यो त्यो केटीको पछि लाग्यो, अहिलेसम्म फर्केर हेर्दिन।
अरे कसैलाई माया गर्नु छ भने हामीसँग सिक। एकलाई छोड्यो दुस्रीलाई माया गर्यो, दुस्रीलाई छोड्यो तिस्रीलाई माया गर्यो, केही बुझिस्?
अँ मैले बुझेँ, त्यसैले त तिमीहरूले गरेको माया सर्ट लाइफवाला हुन्छ, मैले गरेको माया लङ लाइफवाला हुन्छ।
अरे यार, त्यो केटी कुन आकाशकी परी हो र लङ लास्टिङ भन्दै त्यसको पछि परिरहेछस्? के छ र खास त्यो केटीमा?
त्यो केटी देख्दा यस्तो लाग्छ कि गुलाबको कली जो फुलमा बदलिरहेकी छ। जब त्यो केटी हिँड्दा यस्तो लाग्छ कि जो घना जङ्गलमा मृग हिँडिरहेको छ र उसको आँखा समुद्रभन्दा गहिरो लाग्छ र यो मनले भन्छ त्यही गहिराईमा डुबिरहँ। बस यही सब देखेर मैले उसलाई माया गरेको।
अरे भाइ, समुद्रको गहिराईमा पछि डुब्लस, पहिला उता हेर त, तेरो सपनाको रानी आउँदैछ, जा गएर उसकै आँखामा डुब।
ल म जाँदैछु सरुको पछि, तिमीहरू पछि आउँदै गर।
सरू, त्यो केटा त आज पनि तेरो पछि लागेको जस्तो छ। त जहाँ जान्छेस् त्यो केटा तेरो छाया जस्तै बनेर पछि लागिरहेको छ।
के भयो त? आउन दे न उसलाई।
त उसलाई किन केही भन्दिनस्? त्यो जहिले पनि तेरो पछि लागिरहेको हुन्छ, जस्तै मिठाईभित्रको कमिला जस्तो।
निता, म के भनौँ उसलाई?
यता सुन, यसलाई पुलिसमा कम्प्लेन गर्दे, यसको माया प्रेमको भूत आफसे आप उत्रिएर जान्छ।
यो माया प्रेमको भूत हुन्छ नि, बिना शरमको हुन्छ। जति नै रोक्न कोसिस गर्यो उति नै बढ्दै जान्छ। यता सुन्नुहोस् त, मैले तपाईँलाई नि भनेको, म तपाईँलाई बिल्कुलै मन पराउँदिनँ। त्यसैले आजसम्म मैले तपाईँलाई फर्केर पनि हेरेकी छैन। यति जान्दा जान्दै पनि तपाईँ किन मेरो पछि पछि लागिरहनुहुन्छ र यो सोचिरहनु भएको छ कि यसरी पछि लाग्यो भने यो केटीले माया गर्न थाल्छ? तपाईँ बिल्कुल गलत सोच्दै हुनुहुन्छ र मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। माया प्रेम भन्ने कुरा त जबरजस्ती हुँदैन।
माया त आफै हुने कुरा हो। न त तपाईँप्रति मेरो माया छ न त दया छ। अब त पछि लाग्न छोडिदिनु न प्लिज। ओ हेलो, तपाईँले सुन्नु भएन मेरो कुरा? म तपाईँसँग कुरा गर्दैछु। यो त एकदम पागल भइसकेछ, इडियट। जाम हिँड्ने त।
दीपक के भन्थ्यो केटीले? ओए दीपक के भन्थ्यो केटीले?
मैले त केही नै सुनिनँ।
अरे यार केही त सुनिस् होला नि।
मैले भनिहालेँ नि, केही सुनिनँ। म त बस उसलाई नै हेरिरहेको थिएँ। तर यार नजिकबाट हेर्दा साह्रै राम्री देखिएकी थिए।
अरे यार यो त गइसकेछ, त्यो केटीले तँलाई सिर्फ गाली दिइरहेको थिए।
हेर भाइ, हाम्रो बात मान, त्यो केटीको पछि लाउन छोड्दे।
त्यो केटी मसँग कुरा गरेको मेरो मायाको पहिलो निशानी हो। म 2 सालदेखि उसको पछि लागिरहेको थिएँ, तर उसले मलाई एकचोटि पनि फर्केर हेरिन। तर आज उसले मलाई फर्केर हेरी र कुरा पनि गरी, र यही सबुत हो कि उसको दिलमा पनि मेरो लागि अलिकति माया छ।
अरे यार ढिला भइसक्यो, हिँड्जाउँ।
त बाहिर किन पढिरहेछस्? भित्र कोठामा गएर पढ।
हुन्छ दाइ, अब थोरै बाँकी छ, यो सकेर जान्छु।
ओ त पढ्दैछस् कि बाहिर केटाहरू हेर्दैछस्?
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
चुप लागेर भित्र गएर पढ। बाहिर बसेर कुनै केटालाई हेरिस् भने तेरो आँखा साँखा फोरिदिन्छु। जा भित्र जा।
ओए के भयो तँलाई?
सरू पूजा गर्न आएकी रहेछिन्, म प्रसाद लिएर आउँछु।
अरे भाइ रुक, त्यसले तँलाई प्रसाद होइन 20 दिन्छ, 20।
ए ठिकै छ, उसले मलाई 20 दिए पनि हाँसी हाँसी खाइदिन्छु। सरू मलाई प्रसाद ल्याऊ। यस! ओ यस! जाम केटा।
प्रसाद त खुबै मायाले दिँदै थिइस्, कै त्यो प्रसाद दिने बहानामा माया त दिएर पठाइनस्?
होइन, त्यस्तो होइन। कसैको माया मेरो दिलसम्म पुग्नै सक्दैन, किनकि म कसैको मायाको लायक बनेकै छैन।
ल यो केटा पनि कस्तो छ, जहाँ पायो त्यहीँ किताब छोडेको छ। हेरौँ न त के के पढ्दो रहेछ। ल यहाँ त सबै सरू सरू छ त। होइन यो केटी को हो? कतै यो केटी त्यही केटी त होइन जसको लागि यो केटा छिटै कलेज जाने गर्छ।
निता सुन त। निता, आज तिमी एक्लै आएको, सरू आएनन्?
त्यो आज आइन,
किन, के भएर सरूलाई?
त्यो मलाई थाहा छैन।
जाम यार हामी पनि, नत्र ढिलो हुन्छ।
नाइ यार, आज म कलेज जान्न।
किन जान्नस् कलेज?
किनकि आज सरू कलेज आएकी छैन, त्यसैले तिमीहरू जाऊ, म जान्न।
ल ल त नजाने भए हामी जान्छौँ है।
अरे साँचो माया झुटो माया छोड, उसले त तँलाई माया पनि गर्दैन। 2 साल पहिले जुन सिचुएसन थियो नि, अहिले पनि त्यही हालत छ। केही गर्न सकेको छैनस् तैँले।
के कुरा गर्छस् यार त? उसलाई मेरो मायाले असर पारेको छैन र? पहिला उसलाई मैले टाढाबाट हेर्ने गर्थेँ, तर अहिले नजिकबाट हेर्ने गर्छु। र पहिला उसले मलाई हेर्दा पनि हेर्थिन, अहिले हेर्ने गर्छ। अस्ति मसँग कुरा पनि गर्दै थिए। यसरी नै बिस्तारै बिस्तारै हाम्रो दोस्ती बढ्दै जान्छ र उसले मलाई माया पनि गर्न थाल्छ।
अनि त्यसपछि तिमीहरूको बिहा पनि हुन्छ।
हो त।
अनि त्यसपछि दुईटा सानो सानो नानी बाबु पनि हुन्छन्।
अनि के त?
वाह वाह वाह, क्या स्पिड छ है तिमीहरूको माया। यसरी नै चलिरह्यो भने त्यो दिन पनि धेरै टाढा छैन। एक दिन तँ इन्तजारमा बसिरहन्छस् अनि त्यो केटीले बच्चा लिएर आएर भन्छ, बाबु यो तिम्रो मामा हो।
अरे तिमीहरू यस्तो फाल्तु फाल्तुको कुरा गर्न छोड, बरु उसलाई भेट्ने कुनै आइडिया निकाल न यार।
ओ, तँलाई उसँग भेट्न मन छ?
हो यार।
ल हिँड फेरि उसको घर।
मलाई उसको घर कहाँ हो थाहा छैन यार।
ल हेर, यस्ताले भन्छ उसलाई माया गर्छु, जो 2 सालदेखि उसको घरै थाहा छैन।
ल ठिक छ, यदि तँ उसको घर गइस् भने आफ्नो मनको कुरा सबै भन्छस्?
अँ पक्का भन्छु, तर यार उसको घरै थाहा छैन मलाई।
ल ठिक छ, त्यसको चिन्ता तैँले लिनै पर्दैन, सब म सम्हाल्छु। ल हिँड। ओइ हेर त, तेरो सरू पढिरहेछ।
ओए सालेले सरुलाई लाइन मारे जस्तो छ।
जाउँ हिँड, त्यसलाई सबक सिकाएर आउनुपर्छ।
जाउँ।
साला बहिनीलाई जिस्काउँछ। अबदेखि मेरो बहिनीलाई जिस्काउने त के, हेरिस् भने नि मैले तेरो आँखा निकालेर गुच्चा खेलाइदिन्छु। भाग।
यो त सहरको नाम चलेको गुन्डा हो। अहिले यसले हामीलाई यहाँ देख्यो भने हाम्रो ढाड फुस्काउनु बेर लाउँदैन। बरु यहाँबाट हामी कुलै भागौँ, यसमै हाम्रो भलाइ छ।
ओए कहाँ हिँडेको तिमीहरू?
हामी यो बाटो जाँदै थियौँ।
चल भागिहाल यहाँबाट, निस्कि।
सालेले त थर्काएर पो पठायो त यार।
हेर भाइ, तँलाई त्यो सरुको दाइको हातबाट मर्नु छ भने मर, हामी चाहिँ मर्न सकिँदैन। हेर, तँलाई थाहा छ त्यो कस्तो मान्छे हो? यो सहरको नामुद गुन्डा हो। यसले थाहा पायो भने तँलाई मात्रै होइन हामीलाई पनि रुखमा लिएर गएर उँधो मुन्टो गरेर झुन्डाउँछ यसले।
कुल डाउन भाइ, कुल डाउन।
अरे सम्झान यार यसलाई।
हेर भाइ, हामीलाई यस्तो लाग्छ कि तेरो यो पाराले केही हुनेवाला छैन। त्यसैले दीपक, त्यो केटीलाई भुल्दे, भुल्दे दीपक, भुल्दे।
के भयो दाइ तपाईँहरूलाई आज यति छिटो?
अब के भन्ने यार तँलाई, अब त मैले केही सोच्नै सकेको छैन।
अरे के भयो त्यो त भन्, यसरी चुप बसेर मेरो बिपी नबढा फेरि। अरे नवीन तँ त भन्, खास भएको के हो?
म के भन्ने यार?
दाइ तपाईँ त केही बोल्नुहोस्, आखिर भएको के हो? हेर नवीन, म तँलाई अन्तिमचोटि सोध्दैछु, यदि भनेनस् भने मेरो हात पनि उठ्न सक्छ। भन् भएको के हो?
भन्छु यार भन्छु। मलाई यो कुरा भन्दा एकदमै खुसी लागेको छ यार। ह्याप्पी बर्थडे टु you, आज तेरो बर्थडे हो।
ह्याप्पी बर्थडे मेरो साथी।
ह्याप्पी बर्थडे मेरो भाइ, भगवान्ले तँलाई सारा खुसी दिउन्।
दाइ तपाईँहरू एकछिन बस्दै गर्नु, म आइहालेँ।
होइन, कहाँ जाँदैछस्?
एकछिन बस्नु।
कहाँ जाँदैछ त्यो?
दाइ त्यो आइहाल्छ।
आइहाल्छ त्यो, त्यो मलाई पनि थाहा छ, तर गएको कहाँ हो भन मलाई। हो, बल्ल बुझेँ मैले, जसको लागि त्यो छिटो कलेज जान्थ्यो। सायद उसैलाई भन्न गयो होला कि आज मेरो जन्मदिन हो भनेर।
यार नवीन, जा छिटो गएर दीपकलाई लिएर आइज।
हुन्छ यार, म गएर लिएर आउँछु।
हाई सरू। सरू सरू मेरो कुरा त सुन न, मैले तिम्रो लागि लेटर ल्याएको छु, यो समात न प्लिज। सरू तिमी किन मबाट जहिले पनि टाढा भागिरहन्छौ? तिमीलाई म धेरै माया गर्छु सरू।
सरू, मेरो कुरा त सुन, अनि तिमीलाई थाहा हुन्छ कि मेरो मनमा तिम्रो लागि कति माया छ भनेर। तिमी यो चिठी समात र एकचोटि पढेर हेर। यो चिठी समात।
साला।
सरू, सरू, सरू।
अझ सरू भन्छस्? आज म तेरो पुरै प्रेमको भूत नउतारिकन कहाँ छोड्छु र? मेरो बहिनीसँग बिहे गर्ने सपना देख्ने आज म तँलाई जिउँदो छोड्दिनँ।
दाइ दाइ, त्यो नवीनहरूले त ढिलो गर्यो नि त। मैले चेन्ज गरेर आइसकेँ, तपाईँ चेन्ज गरेर छिटो आउनु त।
ए ल ल ल ल ल ल ए जाम जाम जाम, हिँड छिटो।
ऊ त्यहाँ त्यहाँ त्यहाँ।
भाइ, ए भाइ, के भयो मेरो भाइ? भाइ भाइ केही त बोल मेरो भाइ, केही त बोल मेरो भाइ। तँलाई केही त भएको छैन मेरो भाइ?
यसैले हो दाइ दिपकलाई पिटेको।
ए म दिपकको दाइ हो।
दाइ भन, तँलाई के चाहियो?
मैले सुनेको थिएँ तपाईँले मेरो भाइलाई कुटपिट गर्नुभएछ बिना कसुर, त्यसैले म आएको। ल भन्नुहोस्, त्यस्तो के बिगाऱ्यो मेरो भाइले?
तेरो भाइले मेरो बहिनीलाई जबरजस्ती लभ लेटर दिँदै थियो र मेरो बहिनीलाई बिच बाटोमा जिस्काइराखेको थियो। मैले सोचेको थिएँ यसको हातखुट्टा भाँचेर छोडिदिउँ भनेर। ओए कन्ट्रोलमा बस भन्तेलाई, नत्र यसको पनि छाला तारेर कुकुरलाई खुवाइदिन्छु।
राज, त चुप लाग, म कुरा गर्दैछु त। हेर्नुहोस्, म मेरो भाइको तर्फबाट माफी माग्छु, आइन्दा मेरो भाइले यस्तो गल्ती गर्ने छैन।
ए अब मैले तेरो हिसाबमा काम गर्न पर्ने?
हेर्नुहोस्, मेरो भाइले जे गल्ती गर्यो त्यसको सजाय तपाईँले दिइसक्नुभयो। अब मेरो भाइलाई छोडिदिनुहोस्, नत्र म पुलिसलाई खबर गरेर तपाईँलाई कारवाही गर्न सक्छु, किनकि तपाईँले कानुन हातमा लिनुभएको छ। मेरो भाइलाई ज्यान मार्ने धम्की सुद्धा दिनुभएको छ।
ए अब त मलाई कानुन सिकाउने भइस्। यसपालि तेरो मुख हेरेर छोड्दैछु र फेरि पनि यस्तै गल्ती गर्यो भने सिधै गोली ठोकिदिन्छु। लिएर जा तेरो भाइलाई।
हिँड भाइ, घर जाउँ। ल तिमीहरू अहिले जाऊ।
हुन्छ दाइ।
त किन उदास हुन्छस्? तेरो आज बर्थडे हो, इन्जोय गर। Don't worry मेरो भाइ, सानो बच्चादेखि तँलाई मैले आजसम्म एक थप्पड लगाएको थिइनँ, तर आज त्यो एक नम्बर गुन्डाले। I'm sorry मेरो भाइ। एउटा कुरो भनौँ तँलाई, यदि त्यो माया प्रेम सफल भयो भने त्यो अमृत हुन्छ, यदि त्यो माया प्रेम असफल भयो भने डरलाग्दो र विष हुन्छ अनि ज्यान पनि लिन सक्छ। अब फैसला तेरो हातमा छ, तँलाई अमृत चाहिन्छ या विष? हेर मेरो भाइ, तैँले आफ्नो दाई होइन एउटा साथी सम्झेर भन्, तँ के चाहन्छस्?
दाई, म सरुलाई धेरै माया गर्छु। म ऊ बिना बाँच्न सक्दिनँ दाई।
अनि सरुले पनि तँलाई त्यति नै माया गर्छिन् त?
त्यो मलाई पनि थाहा छैन दाई।
सरू!
सरू, सरू, के भयो तँलाई?
केही भएन नि त, मैले केही बुझ्न सकेको छैन नि त। मलाई केही पढ्न मन लागेकै छैन। जब म पढ्छु नि उसैको अनुहार किताबभरि देख्छु। जब म किताब खोल्छु नि उसैले सरू सरू भनेर बोलाएको मात्र सुन्छु। म के गरौँ निता, म के गरौँ? जुन केटालाई मैले राम्रोसँग चिनेकै छैन उसले मेरै कारण पिटाइ खाइरहेको छ। त्यो दृश्यले मेरो मुटुमा तिखो काँडाले घोचे झैँ घोचिराखेको छ निता, म के गरौँ?
नरौ सरू नरौ, अहिलेसम्म जे भयो त्यसलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदेऊ। तिमी आफ्नो पढाइमा ध्यान देऊ, तिमीलाई कलेजको टपर बन्नु छ होइन?
तिमी यहाँ किन आएको? अहिले दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
सरू, तिमीलाई म केही कुरा भन्न आएको, मेरो कुरा त सुन।
केही कुरा सुन्नु छैन तिम्रो, तिमी यहाँबाट जाऊ, प्लिज जाऊ, नत्र भने दाइलाई बोलाइदिन्छु।
आज तिमी जेसुकै गर, मेरो मनको कुरा नभनी म यहाँबाट जाँदै जान्न। सरू, तिमी बिना यो मन सम्हालिन गाह्रो भएको छ। मेरो मनको भावना बुझ्ने कोसिस गर।
सरू, ढोका खोल,
तिमी यहाँ लुक।
ढोका खोल भनेको। को थियो कोठामा? किन ढोका खोल्न ढिला गरिस्? यति छिटो कहाँ भगाइस्?
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
मलाई यस्तो लागेछ यहाँ कुनै केटा आएछ।
होइन दाइ, त्यो त म ठुलो आवाजले पढिराखेकी थिएँ।
ओहो, कोठामा त कोही नरहेछ, ठुलो आवाजमा पढिराखेकी थिइस् होइन? ल ल पढ, राम्रोसँग पढ।
हेर, मैले तिमीलाई कुनै माया प्रेमको कारणले बचाएको होइन, मैले त तिमीलाई मानवताको नाताले मात्र बचाएको हो। तर तिमीले यसलाई माया सम्झ्यौ भने यो तिम्रो ठुलो गल्ती हुनेछ।
सरू, माया प्रेम र मानवतामा फरक नै के छ र? माया प्रेम बिना मानवता हुँदैन र मानवता बिना माया प्रेम हुँदैन। सरू, मलाई त तिम्रो माया चाहियो बस। बितेका 2 सालदेखि तिमीलाई केही कुरा भन्न सकिरहेको थिइनँ, त्यो सब यो चिठीमा छ। यो मेरो चिठी मात्र होइन, यो मेरो मुटु हो र यो मेरो प्यार हो।
दीपक, तिमी पढाइमा ध्यान नदिएर किन मेरो पछि परिरहेछौ र आफ्नो भविष्य बनाउन छाडेर किन मेरो पछि भागिरहेछौ?
यो के कुरा गर्दैछौ सरू? तिमी मेरो पढाइको कुरा गर्दैछौ नि? म तिमी बिना एक सास पनि लिन सकेको छैन।
प्लिज दीपक, मलाई एक्लै छाडिदेऊ, किन मेरो पछि परिरहेछौ?
प्लिज दीपक, जाऊ यहाँबाट।
ठिक छ, म जान्छु, तर जसरी पनि यो चिठी पढ।
ठिक छ दीपक, तिमी जाऊ। मेरो दाइ फेरि आउनुभयो भने हामी दुवैजनालाई जिउँदै जलाइदिनुहुन्छ। जाऊ दीपक, जाऊ।
ठिक छ, अहिले म जान्छु।
तैँले मलाई बेकुफ सम्झेको? म कस्तो मान्छे हो तँलाई थाहा छैन? भन्, कहिलेबाट चलिरहेछ यो सब?
त्यस्तो केही पनि होइन दाइ।
सरू, तिमी मेरो जिन्दगी हो। सरू, तिमी बिना बाँच्न सक्दिनँ म। यो सब के हो?
नाइ दाइ, यसमा मेरो कुनै पनि गल्ती छैन।
हो, ठिक भनिस्, गल्ती तैँले गरेको होइन, गल्ती त मेरो हो। आमा बाबाले सानैमा छोडेर जानुभयो। केही चिजको कमी हुन नदिई हुर्काए, बढाए र पढाए। र एउटा कुरा भन्, तैँले उसँग प्रेम गरिस् र मैले उसलाई हात उठाएँ या मैले उसलाई हात उठाएँ, त्यसैले उसलाई प्रेम गरिस्?
नाइ दाइ, म उसँग प्रेम श्रेम गर्दिनँ।
ओ, प्रेम नगरेको भए मलाई बोलाउन सक्थिस्?
नाइ दाइ, त्यस्तो केही पनि होइन।
अब आइन्दा दुईजनालाई एकै ठाउँमा देख्यो भने दुइटैको एउटै च्यान बनाइदिन्छु फेरि।
दाइ, मैले तपाईँलाई साह्रै दुःख दिएको छु होइन दाइ? सबैले आफ्नो बच्चालाई, भाइलाई थप्पड लाउँछन्, गाली गर्छन्, तर तपाईँले आजसम्म रिसले पनि हेर्नु भएको छैन र तपाईँको माया नबाँडियोस् भनेर अहिलेसम्म तपाईँले बिहे पनि गर्नु भएको छैन। म तपाईँको यही सोझोपनको फाइदा उठाइरहेको छु। म कति गलत रहेछु। तर दाइ, तपाईँलाई पनि थाहा छ, कुनै केटीमा एउटा पनि स्वभाव राम्रो हुँदैन र पनि उसको खुट्टा जमिनमा हुँदैन। तर सरूभित्र कति राम्रा स्वभावहरू छन् र पनि उसको मनमा कुनै पनि घमण्ड छैन। त्यसैले दाइ, म उसलाई भुल्न सकिरहेको छैन। अनि दाइ, मलाई भगवानले यो सोध्यो भने तँलाई सरू चाहिन्छ कि जिन्दगी, मेरो जवाफ हुनेछ सरू।
अनि तँलाई उनी भगवानले सोध्यो तँलाई तेरो दाइ चाहिन्छ कि सरू, तेरो जवाफ के हुन्छ?
म भगवानलाई यो जवाफ दिन्छु कि मलाई मेरो दाइ चाहिन्छ। मेरो दाइको मुटुभित्र मेरो र सरूको लागि अलिकति ठाउँ चाहिन्छ।
मैले फैसला गरिसकेँ, म आजै सरूको घरमा गएर तिमीहरूको बिहेको कुरा राख्छु।
दाइ, त्यो मान्छे अलि उल्टो खोपडीको छ, त्यसको घरमा जान राम्रो हुँदैन।
हो दाइ, राजले भनेको कुरा नि सही हो। त्यो मान्छे अलि उल्टो खाले छ। उसको घर जानु भनेको सर्पको दुलोमा हात हाल्नु जस्तै हो।
दाइ, उसले हरेक कुराको उल्टो जवाफ दिन्छ। उसले आफ्नो बाहेक अरू कसैको सुन्दैन।
हो दाइ, बरु एकचोटि पागलसँग कुरा गर्न सकिन्छ, तर उसँग सकिँदैन दाइ।
तर त्यो पागल हुन सक्छ, तर म पागल छैन। तर मेरो भाइलाई पागल भएको म हेर्न सक्दिनँ। मलाई सरूको घर थाहा छैन, तिमीहरू दुईजना मसँग हिँड।
हुन्छ नि त, जाउँ न त दाइ।
नमस्ते,
के हो?
म तपाईँसँग घुमाइफिराइ कुरा गर्न चाहन्न, त्यसैले म सिधा कुरा गर्न चाहन्छु। मेरो भाइ एकदम राम्रो केटा हो अनि तपाईँको बहिनीसँग एकदम प्रेम गर्छ। म यो चाहन्छु कि हामी दुईजना मिलेर उनीहरूको बिहे गरिदिनुपर्छ।
उठ उठ उठ। को होस् त? मेरो साथी या मेरो नातेदार? यस्तो तरिकाले म आफ्नो रिश्तेदारसँग पनि नाता जोड्दिनँ। बिना सोचे सम्झे मेरो बहिनीको हात माग्न आउने, त्यो पनि यस्ता लफाङ्गाहरूलाई लिएर।
सर, मुख सम्हालेर कुरा गर्नु।
अरे तिमीहरू जस्ता लफाङ्गाहरूलाई इज्जत चाहियो?
अरे लफङ्गा कसलाई भनेको?
अरे छोडिदे राज, मलाई थाहा छ मेरो भाइ तपाईँलाई मन पर्दैन, तर कुरा मन पर्ने र नपर्ने होइन, कुरा उनीहरू दुवैजनाको जिन्दगीको हो। उनीहरू साथमा जिन्दगी काट्न चाहन्छन्। त्यसैले तपाईँ आफ्नो बहिनीलाई यहाँ बोलाउनुहोस्। यदि सरूले मलाई दीपक मन पर्दैन भन्यो भने हामी यहाँबाट चुपचाप निस्केर जान्छौँ।
मतलब दाईको गालीले पेट भरिएन, अब बहिनीको पनि गाली खाने सोच बनायो। त्यो इच्छा पनि पुरा गरिदिन्छु। सरू, सरू, यहाँ आइज त बाहिर। सरू, यो दीपकको दाइ हो। यिनीहरू तेरो र दीपकको बिहेको कुरा गर्न आएका। भन्, तेरो विचार के छ?
दाइ, त्यो त म।
यसले के भन्छ? म भन्छु यसले दीपकलाई माया गर्दिने। भित्र जा, भित्र जा भनेको सुनिनस्?
अरे तपाईँले सरूलाई किन बोल्न दिनु भएन?
घरको मालिक म हो, सरू होइन। अब तिमीहरूलाई विश्वास भयो नि सरूले कसैलाई माया गर्दैन भन्ने। अब तिमीहरू जान सक्छौ, जाऊ।
सरुको दाई हाम्रो मायाको दुश्मन हो दाई। सरू आफ्नो दाईको डरले गर्दा मसँग माया लाउन सकेकी छैन। तपाईँ एउटा कुरा ध्यान दिएर सुन्नु दाई, म सरू बिना बाँच्न सक्दिनँ।
5 बजिसक्यो, सरू अहिलेसम्म आइपुगिन। कतै सरूले दीपकसँग भागेर त बिहे गरिन? मेरो त इज्जतै गयो, नाकै काटियो। अब म मान्छेहरूलाई कसरी अनुहार देखाउँ? मेरो त बहिनीले बेइज्जतै गरिदिई। त आइपुगिस्? मतलब त दीपकसँग भागेर बिहे गरेकी छैनस्? खै खै तेरो मङ्गलसूत्र, खै तेरो सिउँदोको सिन्दुर हेरौँ। ए, यसको मतलब तेरो बिहे भएको छैन।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
त आउन ढिलो गरेकोले मैले सोचे दीपकसँग भागिस् कि भनेर। इक्जाम कस्तो भयो?
एकदम राम्रो भयो दाइ।
यसको मतलब त पढाइमा ध्यान दिएर पढ्दैछस्। अब हामी यहाँ बस्दैनौँ, त छिटो आफ्नो कपडा प्याक गर। आजै हामी पोखरा जाँदैछौँ।
तर दाइ,
म जे भन्छु त्यो गर, बुझिस्?
जाम यार हामी पनि।
नाइ यार, सरू आएकी छैनन्।
अरे यार, आज सरू कलेज आइन भने?
सरू आइनन् भने म पनि जान्न।
जाम हिँड, हामी त जानुपर्छ।
ठिक छ, त यहीँ सरूलाई पर्खेर बस, हामी त जान्छौँ।
सुन त,
हजुर भन्नुहोस्।
सरू कलेज नआएको आज 3 दिन भयो, किन के भयो र थाहा छ तिमीलाई? केही त बोल न निता, के भयो मेरो सरूलाई?
सरू त अब कलेज आउँदिन।
किन के भन्दैछौ तिमी?
हो, म ठिक भन्दैछु। सरू यो सहरमै छैन, आफ्नो दाइसँग पोखरा गएकी छे सधैँको लागि।
ओ उसो भए तैँले पोखरा जाने निदो गरिस्?
हो, म आजै पोखरा जान्छु, पोखरा गएर सरूलाई खोज्छु।
यहाँ सरूको दाईको मार खाएर अझै पेट भरिएको छैन र पोखरा जान्छु भन्छस् पिटाइ खान?
दीपक, त जहाँ जाने हो जा, तर मलाई एउटा कुरा भन्।
एउटा कुरा होइन हजार कुरा भन्छु, तर म अहिले हतारमा छु, म हिँडेँ। अनि एउटा कुरा, दाइले सोध्नु भयो भने जरुरी काम परेर पोखरा गएको छ भन्दै।
अरे भाइ, मेरो कुरा त सुन।
अरे जान दे यार, यसले सरू बाहेक अरू न देख्छ न केही सुन्छ। ओए दाइ हेर त,
दाइ, दाइ के भयो दाइ?
दाइ, दाइ के भयो?
दाइ, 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 दाइ,
दाइ के भयो तपाईँलाई? दाइ, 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 यार दाइको त रगत धेरै बगिरहेछ, हस्पिटल लिएर जानुपर्छ।
जाम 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 दाइ।
यति ठुलो पोखरा सहरमा मेरी सरूलाई कहाँ खोज्ने होला? यो त पक्कै पनि मेरो सरू जस्तै छ।
दीपक, तिमीलाई कसरी थाहा भयो म पोखराकै रानीवनमै छु भनेर?
अरे सरू, यो माया गर्ने मान्छेको नजर हो। सरू, तिमी एकचोटि नि मलाई खबरै नगरी पोखरा आयो कि? तिमीलाई थाहा छ म कति आत्तिएको थिएँ तिमी त्यो ठाउँमा नहुँदा।
दीपक, तिमी यहाँ पनि आइपुग्यौ। तिमी यहाँबाट जाऊ दीपक, मेरो दाई आइपुग्ने बेला भयो।
सरू, म त तिमीलाई लिन आएको, तिम्रो दाइलाई आउन देऊ, तिम्रो दाइसँग कुरा गरेर तिमीलाई मेरो साथमा लिएर जान्छु।
दीपक, तिमीले मेरो दाईलाई चिनेकै छैनौ। अहिले मेरो दाई आउनुभयो नि मार्नुहुन्छ। जाऊ दीपक जाऊ।
मलाई तिम्रो दाइको हातबाट मर्नु छ भने मर्न पनि तयार।
दीपक, मर्ने कुरा नगर दीपक, मैले पनि तिमीलाई धेरै माया गर्थेँ। म पनि त भित्रभित्र जलिरहेको थिएँ। I love you Deepak, I love you.
Saru, फेरि एकचोटि भन त, म यो शब्द सुन्नलाई पछिल्लो 2-3 सालदेखि तडपिरहेको थिएँ।
दीपक, मलाई यहाँबाट लिएर हिँड। अहिले मेरो दाई आउनुभयो नि हामी दुवैजनालाई मार्नुहुन्छ।
त कोसँग बोल्दैछस्? त उहाँदेखि मेरो बहिनीको पिछा गर्दै पोखरासम्म आइपुगिस्, तँलाई अलिकति पनि ज्यानको माया लाग्दैन?
ज्यानको माया त त्यसलाई हुन्छ जो डरपोक हुन्छ।
साले बढी मुख चलाउँछस्। ल जामिन।
जाम सरू।
दाई, दीपकलाई गोली हान्नुभन्दा पहिला मेरो छातीमा गोली हान्नुहोस्। तपाईँले हुर्काए बढाए पढाए भनेर बन्धनमा राख्नु भएको थियो, लाउनु यो चाहिँदैन मलाई। दीपक, तिम्रो रगत धेरै बगिसक्यो।
साँच्ची नै मैले मेरो बहिनीको खुसी बुझ्न नसकेको रहेछु। यो केटाले मेरो बहिनीलाई साँच्चीकै माया गर्दो रहेछ। उसले मात्रै मेरो बहिनीलाई खुसी दिन सक्छ।
दाइ, कस्तो छ तपाईँलाई अहिले?
मलाई ठिकै छ। खै भाइ अहिलेसम्म आएन?
मैले फोन गरेको थिएँ, उसको फोनै लागेन, सायद आउँदैछ होला बाटोमा।
दाइ के भयो तँलाई मेरो भाइ? त कहाँ गएको थिइस् मेरो भाइ? सर, तिम्रो लागि मेरो भाइ कति तडपिन्थ्यो, कति आत्तिन्थ्यो, तर आखिर तिमीहरूको मिलन भएरै छोड्यो। तिमीहरू सधैँ हाँसी खुसी रहनु।
बक्नुहोस् दाइ, मलाई माफ गरिदिनुहोस्। म धन र पावरको आडमा आएर यिनीहरूको खुसी बुझ्न सकिनँ। तिमीहरू सधैँ खुसी रहो, मेरो आशीर्वाद छ तिमीहरूलाई।
ढिलै भए पनि तपाईँको आँखा खुलेछ। मेरो पनि आशीर्वाद छ मेरो भाइ बुहारीलाई।
सरू, तँलाई ठिक छ?
ए निता त म ठिक छु।